यो साइडबाट चाहिँ अघि पुरै बाघ कराएको जस्तो साउन्ड आइरहेको थियो। ओए वाट्सअप बिल पिपुल, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जङ्गल टावरमा अब नाइट स्टेको लागि जाँदैछौँ। लास्टै ढिला भइसकेको छ। हामी यहाँ बिग मार्टमा खानेकुरा लिन आएको छौँ।
5 बजे गेट बन्द हुन्छ, यहाँ 4:45 भइसक्यो।
अब त्यहाँबाट पनि टाढो जान छ। सार्थक पनि छ हामीसँग। फाइनली हामी टिकट काटेर छिरिसक्यौँ। 4:58मा हामी आइपुग्यौँ। ल हेर्नु, हामी नेसनल पार्कभित्र जाँदैछौँ। अब चितवन नेसनल पार्कमा यसरी अरू ठाउँमा बाइक चलाउनु मिल्दैन है, 20,000 ताल बाहेक। हामी जाँदैछौँ सर लाएर। सार्थक ट्री हाउसमा बसेको छ अहिलेसम्म?
होइन यार, फर्स्ट एक्सपिरियन्स
फर्स्ट एक्सपिरियन्स हाम्रो पनि त्यही हो। दामी। अब के के जनावर देखिन्छ? बाघ देख्नै पर्छ। हो, बाघ देख्नै पर्छ। अब कता सार्थक? सिधै यता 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 यता।
होइन ए
उहाँ बोर्ड। के हो यार सार्थक तिमी?
यहाँ म्यापै रङ, म्याप नै रङ भइरहेको हो।
हो र? धन्न 20,000 ताल नपुग्यो यार हामी।
एउटालाई लग्यो भने पनि थाहा हुन्छ, अझ पछाडि भनेर एकजनालाई लग्यो भने त केही पनि थाहा हुँदैन।
फाइनल्ली गाइजहरू हामी ठाउँमा आइपुगिसक्यौँ। ल है त, माहौल यस्तो छ, मान्छे नै मान्छे पनि हुनुहुँदो रहेछ यहाँ। फाइनल्ली है यस्तो दामी लेक छ।
त्यो नजिकको तिर्खा हेरा गर्ने हो त।
अनि ल ट्री हाउस यता। फाइनल्ली हामी आइसक्यौँ कुमालताल। म यो ठाउँमा पहिल्यै आइसकेको छु क्या केटाहरूसँग। यो पनि देखाएको थियौँ हामीले त्यति बेला चाहिँ यो अपरेसनमा थिएन। दामी रहेछ ठाउँ, धन्न टाइममै आइपुग्यो, अँध्यारोमा आइपुग्यो होइन। यहाँ मृगहरू रहेछ, मयुर पनि छ, मृग पनि छ।
मयुर पनि छ।
पानीको बिचमा, पानी हो कि जमिन हो त्यो? जमिन नै होला मोस्ट प्रोभाब्ली। आमा सनसेट हुन थालेछ है। के हो, कोही पनि रहन्छ क्या लाटोमा त?
त्यही त भने।
लाटोमा त त्यो मान्छेहरूले त मान्छे छ भनेर भनेको थियो अरू पनि। अहिले त सबैजना फिर्ता गयो, घरतिर लाग्यो जस्तो लाग्यो, हामी मात्रै हुन्छौँ क्या। अब हामी माथि जाँदैछौँ। हाम्रो कता हो
ओ दाजु
दादा? माथि हुनुहुन्छ दादा, हाम्रो माथि हुनुहुन्छ हाम्रो दादा। कुन चाहिँ साइड हाम्रो दादाले त हामीलाई टपमा दिनुभयो क्या, ठिकै छ, राम्रै त होला टप भने। खुटेको दुख्यो यार। हाम्रो रुम यता रहेको छ। ए तिनजनालाई ल दामी। ल लाइट पनि छ, झुल पनि छ, बेड पनि छ, ओढ्ने कुरा पनि छ, क्लिन नै छ, दामी। आज चाहिँ बाघ जसरी पनि देख्नुपर्छ, आज केही पनि एक्सक्युज हुँदैन। बाघ हामीसँग धेरै लजाउन पाउँदैन।
धेरै नजिक चाहिँ देख्नु भएन।
यस्तो रहेको छ माहौल है गाइजहरू, पुरै सुनसान छ ठाउँ। दामी। ल स्वर्ग रहेछ है गाइजहरू, ठाउँ स्वर्ग। हाम्रो ट्री हाउस यस्तो रहेको छ। हाम्रो ट्री हाउसमा बस्ने मान्छेहरू यस्तो रहेका छन्। ओहो आमामा दामी छ लोकेसन है।
आवाज सुन न, स्वर्गमा आएर धेरै चिज खोज्ने नै होइन कि।
ओए यहाँ बस्ने ठाउँ पनि रहेछ है, चिया कफी खाने ठाउँ। चारैतिर मृग निस्किँदैछ, त्यसको मतलब पछाडि पछाडिबाट बाघ पनि आउँछ। के कसो सार्थक?
म त ट्री हाउस भनेको यस्तै रुखै माथि हुन्छ होला भन्ने सोचेको के।
होइन, कुनै कुनै ठाउँमा त हुन्छ, कुनै
ए तर सेफ्टीको हिसाबले त यो ठिक हुन्छ नि।
हो।
तिम्रो टिकाउ पनि भयो, सबै कुरा भयो नि त यो ठाउँमा।
लङ रनमा यो ठिक हुन्छ कि
हो, हामीले यहाँ टेबल कुर्सी सार्न थाल्दैछौँ। हाम्रो साइडतिर रहन्छ, हाम्रो साइडतिर लिएर जाँदैछौँ। मान्छेहरू पनि आउँदैछ अरे, त्यसो है।
तर एउटा यो तर ठिक्क ठिक्क हुन्छ, अडियन्स राखेपछि।
ठिक छ, ठिक छ।
यो राख्नु कहाँ राख्नु?
हामी लिएर आऊ, लिएर आइसक्यो, आऊ।
पर्दैन। लिएर आइसकेपछि खुट्टा राख्नुहुन्छ अरे।
राति बसेर खानुहुन्छ।
बिस्तारै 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 बिस्तारै।
ओइ दामी, हेभन यार, हेभन।
ओले।
हामी चाहिँ तल झर्दैछौँ यसो।
अब औ मान्छे आयो भने त औडा हुन्छ यार।
मयुर आम्मामामा कति विधि छट्टाको हो मयुर।
इन्टर जङ्गल डान्स कम्पिटिसन होला कि एउटा यतापट्टिको र उतापट्टिको।
उतापट्टिको जङ्गल र यतापट्टिको जङ्गल है। केटी मयुर बोलाइरहेको क्या तिनीहरूले। आज म त ए घरतिर लाउने एज युजल लुक्समा छु। माथि टी सर्ट छ, केटाहरू पुरै सुटेड बुटेड भएर आछन्।
आम्मा कति धेरै मयुर रहेछ यार त्यहाँ त।
खै
एउटा दुईटा तिनवटा चारवटा पोथी, दुईटा भाले, अनि अर्को यता पनि एउटा भाले छ।
अँध्यारो नभएसम्म केही फरक पर्दैन
मृग
मेरो के हो नि है,
भाइ भन्थ्यो।
अलि अर्कैवाला मृग रहेछ।
अँ वन कस्तुरी जस्तो के त्यो त,
कङ्गारू
कस्तुरी जस्तो के त्यो त
भाग्यो।
लाग्यो हो। तर कस्तुरी नै जस्तो टाइपको थियो यार,
स्याल हो स्याल हो। के रहेछ यो?
देख्यौ र? होइन कि वन कस्तुरी जस्तो के त्यो कस्तुरी हुन्छ नि हिमालतिर के। We are walking, walking, walking in the street of Chitwan National Park. त्यो कस्तुरीको मोटिभ नै के हो, जिउनुको मोटिभ नै त्यो सुगन्ध खोज्नु हो भन्छ नि,
ए अनि त्यो सुगन्ध आफैमा हुन्छ।
थाहा हुँदैन,
ए
त्यही भन्छ क्या भन्दाखेरि चाहिँ। तर ठाउँ चाहिँ एकदम राम्रो छ होइन, यति रिजनेबल प्राइसमा पर पर्सन 1000मा होइन यतिको भ्यू पाउनु एन्ड then यस्तो ट्री हाउसमा बस्न पाउनु भनेको चाहिँ दामी हो कि, जस वर्थ it नै छ। उता हेर न खतरा जनावर मोबाइल चलाइरहेको।
अलि आधुनिक जमाना
प्यारो गाड्दै हुनुहुन्छ आजको लागि। तर किन किन मेरो मन डराइरहेछ पहिलोचोटि होइन जङ्गलमा छिर्दाखेरि। आज खासमा मैले बिहान बाघ आएको सपना देखेको, कहाँ आयो के आयो त्यो ट्याक्क बिर्सेँ मैले। बाघ आएर म बिहान उठ्दाखेरि पनि त्यो अलिकति डराएको जस्तो फिल भइरहेको थियो कि आजसम्म बाघ देख्दाखेरि त्यस्तो फिल भएको थिएन मलाई सपनामा। त्यही भएर अहिले पनि अलिकति त्यो थोरै भइरहेछ, त्यही भएर आउँछ कि आउँछ कि जस्तो भइरहेछ।
होप छ।
होपफुल्ली नै छु म, होप एकदम नै हाई छ। हामी चाहिँ अहिले माथि आइसकेको छौँ, अँध्यारो अँध्यारो हुँदैछ। अहिलेसम्म बाघ चाहिँ देखेको छैन, अरू प्रायः जसो सबै जनावरहरू देख्यौँ। आजको खोजी भनेको बाघकै हो, उल्लु नै हो।
उल्टो नै त्यसले हेर्न सकेन कि ब्लाइन्ड भयो।
हो, हामी चाहिँ अहिले बाहिर छौँ, रात परिसकेको छ, पुरै अँध्यारो भइसकेको छ, लाइट पनि बलिरहेछ, फोकस लाइट
यसो जनावर सनावर हेर्न खोजेको तर चरा के अरे जराएको आँखा साखा चाहिँ अलिअलि टल्किरहेको छ लाइटले, अरू चाहिँ खासै केही देखिएको छैन।
जरायो। उल्लुहरू पनि देखिरहेछौँ,
उल्लु देखिएको छ, उल्लु चाहिँ मजाले हेऱ्यो नजिकै हो।
उल्लु मजाले हेरियो। अब वेट गर्दैछौँ स्टिल पनि, अब बाघकै खोजीमा छौँ हामी।
त्यही
अब आज अहिले राति भएन भने अब भोलि बिहान भए पनि। अहिले हामीले चिप्स सिप्स खायौँ, झोल मोमो खायौँ, अरू पनि आउँदैछ हाम्रो।
भित्र लोडेड छौँ हामी खानाको लागि।
यति धेरै छ, यति धेरै छ। अब चाहिँ हाम्रो बिरयानी जाँदैछ।
भोजन कार्यक्रम,
अलिक बिस्तारै बोल है, भाग आउँछ।
भोजन कार्यक्रम हुँदैछ, बिरयानी खाने कार्यक्रम। कुसुम प्लेटिङ हान्दैछ कुसुम।
मास्टर सेफ आमामामा,
होए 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 होए
कुसुमले गर्छ के,
जे गर्छ कुसुमले गर्छ,
कुसुमले गर्छ, अरूबाट त आशै
होए।
आशै छैन।
छैन।
दुई दुईवटा छ है यहाँ, अर्को पनि फुल छ यहाँ।
यहाँ भागबन्डा हुँदैछ यहाँ।
ल है त, अब चाहिँ हामी ह्याप्स हान्दैछौँ। ल ल ट्राई हानौँ, ट्राई हानौँ। मिठो हो यस मनवाला तातो चाहिँ रहेछ।
रुम पछाडि छ कि क्या?
खतरा खतरा चराइरह है।
त्यही गरेर अलिअलि के के जीव जन्तुहरू चल्यो कि त्यहाँ।
हो र?
हो त।
के देख्यौ तिमीले?
यस्तै अब सानोतिनो जीव जन्तु देखियो, के देखियो चाहिँ अलि
बाहिर नदेखेको जीव जन्तु यहाँ देखियो।
बाहिर केही पनि देखिएन।
त्यही बाघको पुच्छर देखेको जस्तै भयो कि।
यहाँ चाहिँ केही देखे जस्तो छ है। यस्तै हो गाइजहरू, अब जङ्गलमा बसिसकेपछि यतिको फेस त गर्नै पर्यो होइन। खासै आज त केही पनि देखिएन। भोलि बिहान हामी एकदम एक्सपेक्ट गरिरहेछौँ हामीले बाघ देख्छौँ भनेर। मेरो सपना वाइज सपना साकार हुन्छ मैले बाघ देखेँ भने होइन। सार्थकलाई पनि देखाउन पाएँ एकदम खुसी हुन्थेँ म। अरू भने त्यस्तै हो।
अब त बाघ अब राति बाघ राति कराउन सक्छ यहाँ अब।
मेरो बेडमा चाहिँ हेर्नु न, पुरै किरै किरा,
जोडौँ के?
बाघ राति घुर्न सक्छ है।
पुरै किरै किरा आएछ।
के भएको?
कता हो कता हो, यो चाहिँ बाथरुम छ है। बाथरुम पनि राम्रो छ यहाँको। के हो फुल्दैन त, ठिक छ, यतिको भने राम्रै हो यस्तो ठाउँमा। हाम्रो चाहिँ सब सामानहरू यहाँ रहेको छ। हाम्रो यहाँ दुईवटा सामान पनि यहीँ छ।
सुतिन्छ अब।
अब चाहिँ सी you guys, भोलि भेटौँला।
Good night.
ल अब भोलि भेटौँला। Good morning beautiful people from beautiful place. आजको माहौल चाहिँ यस्तो रहेको छ, मर्निङको भाइब। खासमा हामी चाहिँ बिहानदेखि नै केही देखेला कि भनेर 6 बजे नै उठ्ने प्लानमा थियौँ। अब बिहान चाहिँ पुरै हुसु नै हुसु लागेर अँध्यारो भएर उठ्न पाएनौँ, अफसोसको कुरा। अनि अहिले चाहिँ खासमा 7:30 जति भएको छ। अब हेरिरहेछौँ हामीले केही भेट्छ कि। बाघ भेट्नै पर्छ। केटाहरू माथि नै छ, दुईजना माथि छ। अब यहाँ जरायोहरू छ, जरायो भएको ठाउँमा त अलिकति गाह्रै हुन्छ आउनलाई। अब हुन त हुने नै यसैमा नै हो, बट अलि भित्र लुकेर बसिरहेको हुन्छ। यहाँ अर्को यहाँ पनि रहेछ। हामी अझै पनि हेर्दैछौँ। अघि यो साइडमा थियौँ, अहिले यहाँ आयौँ, अब उता साइडमा जान्छौँ। तर त्यही पनि बाघको खोजी रोकिँदैन हाम्रो। के करायो नहेर, ए यसो यसो कराएर आउँछ, हिँडिदिएर आउँछ। अब आयो कि भन्यो, बस्यो। यो साइडबाट चाहिँ अघि पुरै बाघ कराएको जस्तो साउन्ड आइरहेको थियो। ओए माथि गएर हेर्न जाँदैछौँ अब। छिटो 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 सार्थक। अब यहाँ माथिबाट यो साइडमा देखिन्छ कि टपबाट। त्यो भएर हात कामिरह्यो यार, लास्ट डर लागिरह्यो। माथि कता हाम्रो यो साइडबाट देखिन्छ। माचिस यो साइडतिर हो क्या ट्याक्कै, यो साइडतिर देखिया हो। यहाँबाट नि अलिकति भ्यू त छेकिँदो रहेछ यार। अघि पुरै ठाउँमा जरायोहरू थियो, अहिले त कतै पनि छैन के। मोस्ट प्रोभाब्ली बाघ देखेर नै कि त बाघको साउन्ड सुनेर नै हुनुपर्छ। दाइले चाहिँ यहीँ तल बसेर हेर्दै हुनुहुन्छ, सो हामीलाई चाहिँ माथि पठाइदिनु भयो दाइले। अब चाहिँ हाम्रो बाई बाई भन्ने बेला आयो, अफिस पनि जान छ, त्यही भएर बाघ त देखिएन, बाघको आवाज चाहिँ सुनियो। बाघको थ्रिलले गर्दाखेरि अब एनिमलदेखि लिएर हामी सबैलाई नै डर लाग्ने बनायो। त्यही हो, हाम्रो टाटा बाई बाई भन्ने बेला आयो हाम्रो जङ्गल टावरलाई। बाई गाइस, सी you है। अब एकदम Experience एकदम राम्रो भयो।
I see you everyone.
अब कुमालतालमा यो ट्री हाउसमा आउनै पर्छ, जस्ट लाइफ टाइम एक्सपिरियन्स, एकचोटि एक्सपिरियन्स लिनै पर्छ है।
एकदम एकदम।
अब आजको लागि यति नै, बाई गाइस।
ल bye, see you everyone.